हामीले साथ दिँदाखेरि उहाँको हिम्मत बलियो हुन्छ भने हामी साथ दिन्छौँ, बोल्छौँ। त्यही भएर के अरे, त्यही भएर उयो न के अरे मलाई फरक पर्नेवाला छैन, जसले भने नि फरक पर्नेवाला छैन होइन। अनि के भन्छ अरे, जे भने नि केही हुनेवाला छैन। तपाईँहरूको time waste, number 1 time waste गरिराख्नु भएको छ। नम्बर 2मा मेरो लाइफमा यत्रो समय दिएर हेरिराख्नु भएको छ मलाई, अनि तपाईँहरूको असलियत मैले देखाइदिएको क्या। नम्बर 1मा टाइम दिएर त्यो मन नपर्ने मान्छेलाई किन हेर्नु हो है, मन नपरेको मान्छेको कुरा किन सुन्नु, टाइम वेस्ट गरिराख्नु भएको छ तपाईँले। तपाईँलाई मन पर्दैन भने जानुहोस्, दाइ हो कि भाइ हो कि दिदी हो कि बहिनी हो, टाइम वेस्ट नगर्नुहोस्। सत्य कुरा बोल्छु कि म फेरि सत्य कुरा बोल्छु, यो तपाईँलाई सत्य कुरा भनेको। टाइम वेस्ट गरिराख्नु भएको छ। अब कमेन्ट गर्दाखेरि औँला कति दुख्यो होला है, तपाईँको औँला पनि दुखिरहेको छ दोस्रो कुरा। अनि अर्को कुरा तपाईँको डिप्रेसन भइरहेको छ, यसलाई मैले के भनेर हर्ट गरौँ भन्ने भइरहेको छ। हेर्नु त तपाईँको टाइम वेस्ट, राम किन टाइम वेस्ट गरिराख्नु भएको छ? औँला दुखिरहेको छ एकतिर, एकतिर यसलाई म के नराम्रो कुरा भनेर यसको मन दुखाउँ भनेर त्यो डिप्रेसनमा गइसक्नु भएको छ। अनि अर्को कुरा मन नपरेको मान्छेलाई हेरेर उसको कुरा सुन्नु परेको छ। राम हेर्नु त, सोच्नु त अलिकति, किन बस्नु भएको छ यो लाइफमा? ओ my God, यत्रो हुँदाखेरि पनि फ्रेस हुनुहोस्, आफूलाई मन परेको चिजहरू गर्नुहोस्, गीत सुन्नुहोस्, म्युजिक सुन्नुहोस्, नाच्नुहोस्, पोजिटिभ कुराहरू दिमागमा राख्नुहोस्, आफूलाई मन नपर्ने मान्छेबाट टाढा बस्नुहोस् है, उसको लाइफमा नजानुहोस्, आफूलाई फ्रेस बनाउनुहोस्। यहाँ बेकारमा मेरै अनुहार देखेर रिस उठिरहेको छ, बेकारमा औँला दुखिरहेको छ है, अनि त्यही माथि औँला मात्रै दुख्ने होइन, यहाँ दिमागमा बिचरा के लेखौँ के लेखौँ, यसलाई के भन्दा ठिक हुन्छ भन्ने भइरहेको छ। अब मलाई भन्दा त आफै डिप्रेसनमा पुग्ला हो, मलाई माया लाग्छ, त्यस्तो नगर्नु है। त्यही भएर मैले राइट कुरा गरेको। हजुरलाई म मन परेको छैन भने जानुहोस्, आफूलाई मनपर्ने मान्छेलाई हेर्नुहोस्, मनपर्ने कुराहरू गर्नुहोस्, त्यो नभएको कुरामा टाइम वेस्ट नगर्नुहोस्। म त फेरि साँच्चै बरु मेरो भ्युर्स नहोस्, सत्य कुरा भन्छु कि म चाहिँ। हजुर मेरो लाइफमा बस्नुपर्छ भन्ने छैन, तपाईँ यदि मन परिरहेको छैन भने किन बस्नुहुन्छ बेकारमा? त्यो आफूलाई मन नपरेको मान्छेलाई हेरेर बेकारमा डिप्रेसनमा जानु छ तपाईँलाई? नजानुहोस्, चिन्ता नगर्नुहोस्। तर अर्काको पतिदेव खोज्ने, अर्काको श्रीमती खोज्ने काम चाहिँ नगर्नुहोस् है। जान त जानुहोस्, तर आज गिबिनाको लाइभ हेरेर यस्तो कुराहरू गर्यो भने चाहिँ, यस्तो बदमास कामहरू गर्यो भने चाहिँ गिबिनाको लाइफमा आएको दिदीबहिनीहरू अनि गिबिनाको गेस्टमा बस्ने दिदीबहिनीहरूले छोड्दैन रहेछ, हामीले यस्तो काम गर्नु हुँदैन अब भनेर पाठ सिकेर जानुहोस्। जान त जानुहोस्, यत्रो बेरसम्म हेर्नुभयो, केही एउटा फाइदा त लिनु पऱ्यो नि त होइन। फ्रीको टिप्स लिनुहोस्। एउटा फ्रीको टिप्स भनेको गिबिनाको लाइफमा धेरैजना दिदीबहिनीहरू हुनुहुँदो रहेछ। धेरैजना दिदीबहिनीहरूलाई चाहिँ अर्काको पति खोसेको, अर्काको श्रीमती खोसेको मन नपर्दो रहेछ। अनि अर्काको पति खोसेको, अर्काको श्रीमती खोसेको मान्छेहरूलाई चाहिँ गिबिनाको गेस्टमा बस्ने दिदीबहिनीहरूले चाहिँ नाङ्गे झार बनाएर लखर्दो रहेछ। त्यही भएर हामीले यस्तो गलत बाटोमा हिँड्नु हुँदैन भन्ने लेसन चाहिँ सिकेर जानुहोस् ल। आँखामा चाहिँ यसलाई हेर्नु न यहाँ, के अरे आँखामा यो उम्रेको छ नि त, अनि कुनै कुनै कमेन्टले कस्तो हँसाउँछ हो, कति सहेकी छ बिचराले हो नि। कोही कोही कमेन्टले कति सुहाउँछ क्या अरे यहाँ। अब मलाई नि बोल्न त मन थियो होइन, तर म बोल्दिनँ फेरि, मलाई त बोल्नको लागि बन्देज लगाउनु भएको छ क्या, तिमी राम्रो मान्छे हो, राम्रो मान्छेले राम्रो कुरा बोल्नुपर्छ, नराम्रो कुराहरू अलिकति छाडा वर्डहरू बोल्नु हुँदैन भनेर मलाई अलिकति रोक्नु भएको छ। तर मलाई मनबाट चाहिँ तपाईँले यसलाई त्यो एउटा ब्याड वर्ड भन्दै गर्दाखेरि मलाई ठ्याक्कै आएको छ के, ठ्याक्कै आएको छ क्या। रुबिनको लाइफमा ल्याएर बोल्नु छर्लङ्ग भइसक्यो नि दीपक ब्रदर, अघि नै सायद त्यो लाइभ रेकर्ड आउँछ होला, छर्लङ्ग भइसक्यो। अघि नै बिहानै के अरे अघि जोडेर भाउजू पनि जोडिनु भयो, दाई पनि जोडिनु भयो, अमृत दाई पनि जोडिनु भयो, सबै कुरा छर्लङ्ग भयो। मैले जे जे भनेको थिएँ भाउजूले हो भएकै हो भनेर भन्नुभयो, अनि दाईले सुधार्नु पर्ने कुराहरू के के थियो सुधार्छु भन्नुभयो, सकियो। त्यही हो। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? आउँछ होला लाइभ रेकर्डमा यदि उयो भने छर्लङ्गै भयो। त्यही भएर त म खुसी छु त, म खुसी छु। जे जस्तो भए पनि एउटा, जे जस्तो भए पनि एउटा हुन्छ नि, एउटा जलेको आत्मालाई, जलेको मनलाई शीतल बनाए भन्ने महसुस भएको छ। त्यही भएर म खुलेर बोल्दैछु नि त नि। हिजो अस्ति त मलाई नि कस्तो उयो भइरहेको थियो क्या। विशाल ब्रदर, यदि तपाईँलाई पनि त्यस्तै लाग्छ भने तपाईँ पनि गर्नुहोस् न त, खाना पाउने रहेछ त नि, किन नगरेको त, सिक्नुहोस् न त नि। अब अर्काको काम उयो गरेर किन जल्नुहुन्छ त नि? तपाईँ नि खाना पाउँछ भन्ने थाहा रहेछ त नि, तपाईँ चाहिँ किन हेरेर बस्नुभएको त? सिक्नुहोस् क्या यदि तपाईँलाई त्यस्तो लाग्छ भने। र अर्को कुरा, बिना प्रमाण नबोल्नुहोस् ल ब्रदर, बिना प्रमाण बोल्नु हुँदैन, भरे फेरि तपाईँलाई आपत पर्ला यदि बिना प्रमाण तपाईँ बोल्दै हुनुहुन्छ भने चाहिँ। त्यही भएर आफूसँग प्रमाणहरू जुटाएर हरेक कुरा आधिकारिक कुराहरू मात्रै बोल्नुपर्छ कि हावाको भरमा लाग्नु हुँदैन। हावाको भरमा ए यस्तो गरेको थियो अरे, त्यस्तो गरेको थियो अरे, यो भएको थियो अरे, त्यो भएको थियो अरे भन्ने होइन, आधिकारिक कुरा गर्ने हो, आधिकारिक कुरा। अनि जो व्यक्तिलाई भएको थियो, जो भिक्टिम थियो, उसलाई ल्याउने, बोलाउने, भन्न लगाउने, सकियो, त्यही हो। हेलो बहिनी, हेलो सिस, कस्तो हुनुहुन्छ? प्यारो बहिनी देख्न पायो भन्दै। कैलाश दाई ठिकै छु नि दाई, ठिक छु, एकदमै ठिक छु, ठिकै छ। अनि कहिले काहीँ अब खासै म लाइभ आउन त उयो भ्याउँदिनँ कि यहाँनिर, तर कहिले काहीँ त्यस्तै परिस्थिति आयो भने फेरि गलत भइरहेको आवाजको विषयमा चाहिँ उठाउँछु फेरि आवाजहरू यसो कहिले काहीँ आउने गर्छु। अनि समाजमा अब आफूलाई कुनै चिजले अलिकति आगो लगाएर ठिक होला नि, आगो लगाएर ठिक होला नि, आगो होइन पानी, पानी खनाइदिएको आज। आगो लाग्दै थियो, आगो लाग्दै थियो, आगो लाग्दै थियो, आगो लाग्दै थियो, ला अब डढ्ने नै भयो भन्ने खालको भइरहेको थियो। त्यही भएर टक्क मैले चाहिँ पानी हालिदिएर शीतल बनाइदिएँ। कति हदसम्म जानुहुन्छ, कति हदसम्म जानु हुँदैन भनेर सबै कुरा पानी हालिदिएर शीतलो बनाइदिएँ आज चाहिँ। त्यही भएर आगो लगाएको भन्न मिल्दैन यसलाई, बरु ठुलो आगो लाग्दै थियो, आगो बल्दै थियो, त्यो लागेको आगोलाई चाहिँ निभाउने काम चाहिँ गरेको। को भाइरल बाबा?
ओ बिबिना बहिनी, के छ खबर?
नमस्ते दाई, सन्चै हुनुहुन्छ?
आशीर्वाद। ठिकै छु। के छ बहिनी?
ठिकै छ दाई, ठिकै छ। हजुरहरूलाई कस्तो छ त?
खै भेट हुन मन लागेको थियो, भेट गर्ने मन लागेको थियो, आज ट्याक्कै लिइदिनु भयो, धन्यवाद छ। तर कहाँ हुनुहुन्छ? नेपालमै हुनुहुन्छ?
म छैन नि दाई अहिले।
ए, बाहिरै हुनुहुन्छ?
हजुर।
म त बिरामी परेर उ भएको थियो कि, यता भर्खर आएँ, 2-3 महिना उ भयो।
हजुर।
भर्खर आएको थिएँ, हजुरले आज देखेको।
दिवामा नै।